बादलका छोरा प्रतीकलाई चाहिँ आज अदालतमा उपस्थित गराइयो। यसमा आरजूसम्मको नाम जोडिया छ।
समातेको होइन भने रवि लामिछानेले ठुला माछा समाए भने यिनलाई 7-8 वर्षसम्म सजाय हुन सक्ने कानुन छ।
रविले
आए भने धन्यवाद। शेरबहादुर देउपा केपीका घरमा गएपछि अलिकति राजनीति अलिकति बजार चाहिँ अलिकति गरमाएको छ।
अब एमाले काङ्ग्रेस मिल्न सक्छन्।
एमाले र काङ्ग्रेस मिल्न सक्छन्। त्यसपछि चाहिँ नि रविको अप्ठ्यारो कुरो हुन्छ। सक्छ, हिम्मत भए रवि लामिछानेले
रविले भनिरहन् तिनवटा फाइल खोल्छु, सबै फाइल खोल्छु, समिति बनाउँछु भनिरहन्।
पूरक अभियोग गर, ठिक छ, गजब छ, भनाउँछु भने त चाहिँ मैले आफ्नो देशका चाहिँ यी सामन्ती देख्ने अनि विदेशी दलाललाई चाहिँ नेता बनाउने, यी विदेशी एजेन्टले नाम लिँदैनन्, केही गर्दैनन्, यी देश डुबाउने। कान्तिपुर पत्रिकाले रवि लामिछानेको समाचार लेख्दैन। 12 भाइमा सम्झौता भइसक्यो त, नभए किन मुद्दा चलेन त?
सम्झौता भयो, तपाईँले त्यस्तो आरोप लाउनुहुन्छ। बादलसम्म यो सुई घुम्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
यो संविधान र यो व्यवस्था हुन्जेली छैन। रवि लामिछाने खुट्टी देखिहाल्यो, टन्टबाज बाहेक अरू केही पनि होइनन्।
ओली र प्रचण्डसँग सम्बन्ध विच्छेद गरेर बालेन, हर्क लगायतका स्वतन्त्र मुभमेन्ट चलाउनेहरूसँग मिल्न पर्छ भनिएको छ। कस्तो लाग्छ?
मुकुलको प्रतिवेदन ठिक छ, मालिक यो देशभित्र छैन,
बालेनको नि मालिक देशभित्र छैन, बालेन पनि विदेशबाट चलेको हुनसक्छ, जबकि भारतीय
मलाई त लाग्दैन। यो विदेशीले बनाइदिएको संविधानमा स्वदेशीले चल्छ त? हामी पनि त स्वदेशीले चलेका मान्छे, पत्या जनताले पत्याएन
झोले भन्नेहरू पनि फेरि झोलेहरूसँगै गएर मिले फेरि होइन, नयाँ दलहरू पनि।
छैन, हामी मिलेका छैन। गरे त्यो त उनीहरूको जिम्मा मैले ल्याएको छु र जम्मैको। प्रचण्डभन्दा र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
बादलका छोरा प्रतीकलाई चाहिँ आज अदालतमा उपस्थित गराइयो। के के सजाय हुन्छ उनलाई?
अब सजाय त नक्कली भुटानी शरणार्थी बनाएर विदेश नेपालीलाई पठाउने कसुरमा उनी पनि संलग्न हुन्। र अहिले एउटा भाष्य के बनाउँदैछ भने रवि लामिछानेले ठुला माछा समाए भन्ने, यो होइन। यो अदालतमा पहिले नै मुद्दा दर्ता भएको थियो। अब यी चाहिँ नारायण काजी श्रेष्ठले चाहिँ आफ्नो सहयात्रीको छोरा भएको कारणले यिनलाई फरारीमा राखेको थियो। अदालतले म्याद पठाएपछि र पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले समायो। यिनलाई 7-8 वर्षसम्म सजाय हुन सक्ने कानुन छ। अब यिनका प्रमाण के छन् त्यो त मुद्दाको विषयवस्तुबाट हुन्छ।
यही नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ बालकृष्ण खाँडदेखि लिएर विभिन्न व्यक्तिहरू टोपबहादुर रायमाझीसम्म समात्ते, बाउछोरा अझै पनि हिरासतमा छन्। खाँड छुटिसके, यिनलाई सजाय हुन्छ जस्तो लाग्छ। अब कतिपय तपाईँले पनि भन्नुभयो रविले ठुला माछा समाते, यसमा आरजूसम्मको नाम जोडिया छ।
समातेको होइन भने
रविले के आरजूसम्म जान सक्छन्?
अब सक्दैन त, किनभने टेकनाथ रिजालले अदालतमा बयान गर्दा शेरबहादुर, आरजू, केपी शर्मा ओली, रामबहादुर थापा बादल, रामबहादुर थापा बादलकी श्रीमती र एकजना के सानो भण्डारीले पनि त्यसरी बयान गरेका छन्।
किन?
तर सेटिङमा माथिल्ला ठुला माछालाई छोडिदिने अनि साना माछालाई चाहिँ समाउने, सिद्रा समाउने काम चाहिँ योभन्दा अगाडिको सरकारले गरो। अब यो व्यवस्था उन्जेली चाहिँ ठुला नेतालाई कारबाही हुँदैन। जनताका आँखामा छारो हाल्नका लागि केही सानातिना मान्छेलाई कारबाही हुन्छ। ए हेर्नुहोस् न, ललिता निवास, माधव नेपाल र बाबु
त्यो त अहिलेसम्म नारायण काजी लगायतका नेताहरू गृहमन्त्री थियो, अहिले त रवि गृहमन्त्री छन्, उनले त समात्छन् होला नि त।
के फरक पर्यो त? होइन, समात्ने त नि होइन,
उनले त आरजूलाई समात्छु, ठुला नेता समात्छु, तिनवटा फाइल खोलेर सबैलाई जेल हाल्छु भनेर आएका हुन्।
समाए भने धन्यवाद, तर अर्काको डडाल्नाको जुम्रो देख्नेले आफ्नो डडाल्नाको भैँसी पनि देख्नुपर्छ। उनका टाउकोमा 94 अरब चाहिँ करोडको सहकारीको अभियोग छ। त्यो अभियोगबाट उनी कसरी मुक्त हुन्छन्? आफै त अभियोग लागेको छ, अर्कालाई चाहिँ तपाईँको लगेर थुन्छु भन्नु म चाहिँ पत्याउँदिनँ। यो व्यवस्था हुन्जेली ठुला नेतालाई कुनै पनि कारवाही हुँदैन।
रविले त मेरो ह्यान्ड चाहिँ सफा छ, क्लियर छ भनिरहन्, मेरो हात सफा छ,
अनि त्यो चाहिँ के हो त सहकारीको
त्यो मेरो नामको दुरुपयोग भयो अरे।
दुर्भाव भए त आउनु पऱ्यो नि त, प्रमाणित गर्नु पऱ्यो नि। अब मसित भरपाई छैन, कागज छैन, तमासुक छैन भन्छन् उनी। चोरले भरपाई गराएर चोरेर लान्छ, भरपाई गराएर त चोर्दैन, कागज गरेर पनि चोर्दैन। त्यसैले यो अनुसन्धान हुनुपर्छ। अब हेरौँ न त यो गठबन्धनमा के हुन्छ, यो समितिले के गर्छ। अब सूर्य थापा पनि यिनलाई बचाउने लाइनमा लागेका जस्तो देखिन्छ।
अब क्रमैसँग आउँदै जान्छ।
एमाले किन बचाउँथ्यो र रविलाई? एमाले त उसलाई सक्नै लाग्ला नयाँ दललाई त, किन नयाँ दल सकेपछि नै आफ्नो अझै बढी अस्तित्व रहन्छ।
त्यो चाहिँ लामो प्रक्रियामा। अहिले त रवि लामिछाने भएन भने त सरकार जान्छ नि त फेरि। अहिले जम्मैको प्रचण्डको पनि केपीको पनि कान्छी को भएको छ भने रवि लामिछाने। कान्छीले त जे जे भन्यो त्यही त्यही गरिदिनु पऱ्यो, कान्छी खुसी भएन भनेदेखि त व्यवहार चल्दैन। त्यसैले अहिलेको यो व्यवस्थामा रवि लामिछाने कान्छी हुन्। अब भोलि केपी र अब चाहिँ नेपाली काङ्ग्रेस अथवा एमाले र नेपाली काङ्ग्रेसको सरकार गठन भएर यिनी सत्ता बाहिर गए भने अनि कारबाही होला। र त्यस्तो सङ्केत चाहिँ हिजो बेलुका शेरबहादुर देउपा केपीका घरमा गएपछि अलिकति राजनीति अलिकति बजार चाहिँ अलिकति गरमाएको छ। अब सायद त्यही बाटोतिर जान्छ होला,
अब एमाले काङ्ग्रेस मिल्न सक्छन्।
एमाले र काङ्ग्रेस मिल्न सक्छन्। त्यसपछि चाहिँ अनि रविको अप्ठ्यारो कुरो हुन्छ।
रविले प्रतीक मार्फत, छोरा मार्फत बाउ समात्ने बादल एमालेका उपाध्यक्ष र एमालेका उपाध्यक्ष हुँदै अध्यक्षसम्म समात्न सक्ला नि, गठबन्धनमा भएका उपाध्यक्षका छोरालाई नै समाते।
अब एउटा त्यसो भए समाए त धन्यवाद, म उहाँलाई धन्यवाद दिन्छु अहिले।
एमालेका शक्तिशाली उपाध्यक्ष हुन् बादल,
तर सँगसँगै प्रचण्डले बाबुरामले हालेको जाहेरी छ नि 34 अरबको क्यान्टनमेन्टको, अनि एनसेलको 72 अरब छ नि, अनि बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब छ नि त, अनि त्यो थाल्ने कि नथाल्ने त रवि लामिछानेले, अनि ललिता निवास थाल्ने कि नथाल्ने? अनि
एउटा सकेर अर्कोमा जाने होला नि त, उनी त्यो सोचमा होलान्।
अब यो कति दिन भयो त उनी सरकारमा चलेका? टन्ट बाहेक आयो त जीवी राई आयो, आएन। निर्मला पन्त कता गइन् थाहा छैन। कृष्णबहादुर महरालाई त 3 दिन हस्पिटलमा थुने, त्यसपछि छोडेपछि कहाँ गयो? सुनकाण्डको प्रतिवेदन कहाँ गयो? कति छन् कति छन्। तर यहाँ मैले देख्छु के भने यो संविधानमा मान्ने मान्छे हुन् रवि लामिछाने। यो संविधान मान्ने कसले बनाएको भन्दाखेरि अपराधीले बनाएको, अपराध गर्न बनाएको र अपराधलाई संरक्षण गर्न बनाएको दस्तावेज हो यो। यही दस्तावेजलाई उनी उन्नत दस्तावेज भन्छन् भने कोदो रोपेर धान फल्छ? फल्दैन। यो संविधानकै समस्या हो यो। र इट्टा बाङ्गो निस्किने साँचो छ भने रवि लामिछानेले बनाए पनि, नारायण गाजीले बनाए पनि, अर्को कुनै गाजीले बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। हुने बिरुवाका त चिल्लापात कति भयो त रवि लामिछाने गृहमन्त्री भएको? एउटा सिनको भाषा यिनले देखाइदिनु पर्यो नि त, सिनको भन्दैछु म। अनि
टेकबहादुर लगायत खाँडहरूलाई पनि फेरि समात्न सक्ने, त्यो बयान प्रतीकको बयानपछि समात्न सक्ने त्यस्तो कानुनी त हुन्छ नि होइन?
छैन छैन,
अब त उनीहरूलाई समात्न मिल्दैन कानुनमा त।
अब गरे समाउन चाहिँ पहिले मुद्दा चलेका भन्दा बाहेकलाई चाहिँ जस्तो भन्नुहोस् न केपी शर्मा ओली, रामबहादुर थापा बादल, त्यसपछि आर्जु,
उनीहरूलाई कति वर्ष सजाय हुन्छ ठ्याक्कै यसमा कानुनलाई टेक्ने भने?
अब अहिले त ठगीमा 7 वर्ष हो
कम्तीमा 7 वर्ष। आज प्रत्येकलाई अदालतमा लैयो, उनलाई 7 वर्षसम्मको जेल हुन सक्छ।
कम्तीमा प्रत्येकलाई, 7 वर्ष जरिमाना 70,000। अहिले यो त्यो होइन, मुद्दा चल्नु पऱ्यो नि पहिले त।
आर्जुहरूलाई पनि त्यही हो, आर्जु
गजब छ भाइ, चलो त के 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 चलो अनुमानका कुरा गर्ने, कुन मुद्दा चलाउँछन्?
चल्यो भने कति वर्ष जेल हुन्छ?
सक्छ, हिम्मत भए रवि लामिछानेले
रविले भनिरहन् 3टा फाइल खोल्छु, सबै फाइल खोल्छु, समिति बनाउँछु भनिरहन्।
पुरो गम्भीर ठिक छ, गजब छ, भनाउँछु भने त मैले सिङ्गापुर बनाइदिन्छु भने होइन, स्विजरल्यान्ड बनाइदिन्छु भने होइन, प्रचण्ड प्रकट हुँदाखेरि एसियाको माथि पुर्याइदिन्छु भने होइन। अहिले एसियाको कहाँ पुग्यो? तल पुग्यो। भन्ने त भन्ने अलग कुरा हुन्, गर्ने कुरा हुन् यहाँ। तर नेपालमा गर्ने कुरा छैनन्। गरिदिए चाहिँ उहाँलाई फुलमाला लाउनुपर्छ। हुँदै हुँदै गिरिबन्धु पनि समाउनु पऱ्यो नि त, सिधा सिधी छ गिरिबन्धु। अहिले आएको छ फेरि पनौतीको चाहिँ पतञ्जलि। आज के चाहिँ तपाईँको ललिता निवास र पतञ्जलिको अधिवेशन हुँदैछ एकाडेमीमा। सायद माओ, स्टालिन, लेनिनको फोटो पनि राख्छन् होला। राजा महेन्द्रले आफ्ना निजी पैसाले बनाइदिएको चाहिँ प्रज्ञा प्रतिष्ठान एकाडेमीमा, पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा त्यो भवनमा कसको फोटो राख्छ माधव नेपालले भन्दाखेरि माओ, लेनिन, स्टालिनको फोटो राख्ने। यी देशद्रोही होइनन्? कहिलेदेखि यिनीहरूले शासन गरे? राजा महेन्द्रले बनाइदिए जस्तो एउटा एकाडेमी बनाए, एउटा सभागृह जस्तो बनाए, एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो बनाए, बनानन् नि। अनि माओ, स्टालिन र लेनिनको फोटो राखेर अनि राजा महेन्द्रको निजी जग्गाले बनाएको एकाडेमीमा सम्मेलन गर्ने चम्चामा पानी तताएर मरे भएन नेपालका कम्युनिस्टले।
र
माओ पनि त्यहीँ, माओले पनि त्यहीँ गरो। यी को हुन् त? एउटा भवन बनाए, एउटा उद्योग खोले, एउटा महेन्द्र राजमार्ग जस्तो सडक बनाए, बनाएनन्।
उनीहरूले आफूले मान्ने सिद्धान्तका प्रतिपादक व्यक्तिहरूका फोटा टाँस्न त नआउने भएन नि त।
ठिक छ, त्यो होइन सिद्धान्त समस्या होइन।
सिद्धान्त त विश्वको जोसुकै मान्छेको नि त मान्न पाइन्छ होला नि।
त्यो सिद्धान्तले, ती सिद्धान्तका फोटोवालाले नेपाल एकीकरण गरो। नेपालको त्यो एकाडेमी बनायो, त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनायो, किन राख्ने तिनीहरूको फोटो?
ज्ञान त विदेशीसँग लिन मिल्दैन, राम्रो ज्ञान।
होइन, पहिले नेपालीको ल्याउन, नेपालीमा कम छ त्यो माओभन्दा बढी, मार्क्सभन्दा बढी पृथ्वीनारायण शाह छ होइन। आफ्नो देशका चाहिँ यी सामन्ती देख्ने अनि विदेशी दलाललाई चाहिँ नेता बनाउने। पहिले आफ्ना आफ्ना छन् नि विभूति हाम्रा। गोर्कीभन्दा चाहिँ लक्ष्मीप्रसाद देवकोटा कम छन् र छैनन् नि। किन लक्ष्मीप्रसाद देवकोटाको यी विदेशी एजेन्टले नाम लिँदैनन्? जसको पार्टीको नामै विदेशीबाट चाहिँ नाम राखिएको छ, अनि त्यसले यो देशको हित गर्छ त? भयो त सिङ्गापुर, स्विजरल्यान्ड जस्तो भयो त बनाए। कति शासन गरे यिनीहरूले भन्नुहोस् त? राजा महेन्द्रले गरे जस्तो एउटा काम गरे गरेनन्। अब त्यो अधिवेशनमा त कुरो होला नि त, ललिता निवासको पनि आउला प्रश्न, पतञ्जलीको पनि आउला। अनि यो अधिवेशनमा भाग लिने जतिले त चाचा रहन जग्गा पनौतीमा पाउलान् नि त नेपालका कम्युनिस्टले। टनकपुर सन्धि, महाकाली सन्धि गर्दा त्यतिखेरका एमालेका हरेकका घर बनाएका थिए अरे, त्यो पनि छ मान्छेको मानसपटलमा ताजै छ। त्यसैले केही गर्दैनन् यी देश डुबाउने। अझ आज माधव नेपाल पार्टीको सम्मेलन, माधव नेपाल भनेको चन्द्रशेखरको नाति, चन्द्रशेखर उपाध्याय भनेको नेपालको 2/3 भूमि गुमाउने, ब्रिटिससँग सुगौली सन्धि गर्ने, त्यो भूमि बुझाइदिए बापत बेतियामा ब्रिटिसले यिनीहरूलाई वीरता दिएको थियो। माधव नेपाल त्यही बेतियामा जन्मिएको हो। हजुरबाउले 2/3 गुमायो, अब नातिले गर्दैछ बाँकी काम। हामी नेपाली जनता जो जो अपराधी छ त्यस्तैलाई मात्रै खोजी खोजी भोट हालेर हिँड्छौँ। अनि
माधव नेपालको व्यक्तित्व हेर्दा त सरल, भद्र, त्यस्तो कमिसन खाने जस्तो टडक भडक जस्तो देखिँदैन त।
त्यो चाहिँ साधु बिरालो हुन्छ नि, थाहा छ नि, बिरालो साधु हुन्छ, मुसो भेट्यो भने खाइहाल्छ, हेर्दा त बडा साधु जस्तो देखिन्छ। अनि कसले खायो त? ललिता निवास माधव नेपाल र बाबुरामका सहीले गएको होइन।
उनीहरू पनि झुक्किए कि?
अनि झुकिनेलाई नेता हुन्छ त, यिनीहरूलाई पठाइदिनु पऱ्यो नि खाडीतिर, बेल्चा खन्न मात्रै यिनीहरू तयार रहेछ नि त, जान्ने रहेछ नि त। अनि पतञ्जली चाहिँ कसले गरिदियो त? पतञ्जली छ, हरेकले घडेरी पाएका होलान्, समाजवादी एकदम माधव नेपाल पार्टी। यस विषयमा अब त्यहाँका कार्यकर्ताले छलफल गर्नुपर्छ, होइन भने ती जो जो आउँछन् हरेकले ललिता निवास र पतञ्जलीको चाहिँ के हो भने खाएका छन्।
रवि लामिछानेले नेपालका एकमात्र डलर अरबपतिलाईसम्म अनुसन्धानमा ताने, कान्तिपुरका अध्यक्षलाईसम्म अनुसन्धानमा ताने र अनुसन्धान प्रक्रियामा लगे।
अनि भयो के त? भयो के त?
उनले आर्जु ओलीलाई समात्न सक्दैनन् जस्तो लाग्छ तपाईँलाई?
मुद्दा चलो त, मुद्दा चलो त, मुद्दा होइन, ल ठिक छ, समय समय।
जबकि डलर अरबपतिलाई पनि समात्न सक्ने ल्यागत राखे भने रविलाई कम आँक्नु भएको तपाईँले?
अनि कुन कुन को को डलर अरबपति?
विनोद चौधरीलाई त स्पष्टीकरणलाई सोधे, बाँसबारी जुत्ता चाहिँ फिर्ता भयो,
अनि के भयो? निष्कर्ष निस्क्यो त, सम्झौता पैसा कट्ने त भएन। अनि यो चाहिँ कैलाश सिरोहीकासँग मुद्दा चलो त, सम्झौता भयो।
जग्गा
त्यसपछि कान्तिपुर पत्रिकाले रवि लामिछानेको समाचार लेख्दैन, 12 भाइमा सम्झौता भइसक्यो त, नभए किन मुद्दा चलेन त?
सम्झौता भयो। तपाईँले त्यस्तो आरोप लाउनुहुन्छ?
कृष्णबहादुर अघि प्रक्रियामा अरूलाई चाहिँ 35 दिनमा मुद्दा चल्नुपर्ने, अनि कैलाश सिरोही चाहिँ के सिर्तिन हो, किन मुद्दा चलेन?
प्रक्रियामा होला नि त।
सम्झौता भयो। कृष्णबहादुरको किन मुद्दा चलेन?
अब कान्तिपुरमा रवि विरुद्धमा न्युज आउँदैन, समाचार।
मलाई लाग्दैन, मुद्दा पनि चल्दैन, समाचार पनि आउँदैन।
रवि लामिछाने त्यसरी सम्झौतामा हिँड्ने व्यक्ति हो।
को हो त? को हो? श्री ऊ हो चाहिँ राम हो कि कृष्णजी हो? भूमिका त कृष्णजीको जस्तो छ अरे। धेरैवटा श्रीमती कोही कोही पत्रकार भन्छन्, गल्ली नै पछि श्रीमती छन् अमेरिका भन्छ। के हो त? के गरे यो देशमा? महाकाली सन्धि गर्दाखेरि अथवा टनकपुर गिरिजाले बेच्दाखेरि रवि लामिछाने कता थिए? विरोध गरे, मुद्दा हाले। बारम्बार यो देशलाई नागरिकता बाँडेर अल्पमतमा बनाएर सिक्किमीकरण गर्दा रवि लामिछाने कहाँ थिए? यो देशमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले अनुसन्धान गर्न पाउँदैन भन्ने ऐन आउँदा रवि लामिछाने कहाँ थिए? यो देशको उद्योग कल कारखानामा विदेशीले काम पाउने भन्ने श्रम ऐन 2048 जारी गर्दा रवि लामिछाने कहाँ थिए? थिए होला नि, कतै नाका डाँडी भाप्दै थिए होला नि त। गरे के यो देशका हितका काम एउटा के गरेर देखाइदिनु त मलाई? सहकारी ठगी बाहेक है, सहकारीको झम पारे, जुत्ता सिएर, तपाईँको चाहिँ के भने भाँडा मोलेर, मकै पोलेर जम्मा गरेको पैसा त खाए यिनले।
नक्कली भुटानी शरणार्थीमा बादलसम्म यो सुई घुम्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
यो संविधान र यो व्यवस्था हुन्जेली छैन। बालकृष्ण खाँडलाई पनि सेटिङ गरेर निकाले। उच्च अदालतले छोडेपछि सर्वोच्च अदालतमा महान्यायाधिवक्ता जानु पर्दैन। बालकृष्ण खाँडको मुद्दा किन सर्वोच्च गएनन्? सेटिङमा 12 बुँदे जो जो 12 बुँदेवाला छन् त्यो देशवालालाई मुद्दा लाग्दैन, ती नेतालाई।
सेटिङमा सबै छोड्ने भए त एमालेका सचिवै छन् टोपबहादुर रायमाझी, अहिले पनि थुनामा छन् बाउ छोरा,
टोपबहादुरको कथा अलगै छ। प्रचण्डलाई धोका दिएर एमालेमा गए बापतको सजाय हो यिनको,
त्यही बादलमा दोहोरिन्छ,
हुनसक्छ।
बादल समातिन सक्छन्।
यो अहिले समातिँदैनन्, यो व्यवस्था हुन्छ समात्दैनन्, किनभने उनका विरुद्धमा मुद्दै छैन। रवि लामिछाने खुट्टी देखिहाल्यो, टन्टबाज बाहेक अरू केही पनि होइनन्। गरिदिएको भए धन्यवाद है। फेरि एउटा पक्रे त ल, अस्ति संसदमा बोले नि त, अनि त्योभन्दा अगाडि बोले नि त नेपालको सूचना बेच्ने भने। को हो त सूचना बेच्ने? त्यो मान्छे ल्याउँदैन भने सूचना बेच्ने त रवि लामिछाने हो नि त, संसदमा बोलेको। अनि 18, 20, 19वटा फाइल खोल्नलाई आयोग बनाउँछु भने कता हो? जनतालाई खालि आश्वासनको पोको मात्रै भन्ने
रवि लामिछानेको पार्टीमा चाहिँ एउटा प्रतिवेदन आयो, जसमा चाहिँ एउटा कुरा गम्भीर कुरा के आयो भन्दा सङ्घीयताको विषयमा इन्तु किन्तु केही भन्न हुन्न, यो प्रदेश खारेज गर्नुपर्छ भनेर महामन्त्रीले ल्याए। उनलाई स्पष्टीकरण पनि सोधियो, यसलाई कसरी हेर्नु भएको छ?
निकालिन्छ
कसलाई निकालिन्छ?
मुकुल ढकाललाई।
मुकुल ढकालको पक्षमा छ जनमत हेर्ने भने।
जन किन चाहियो? जनताले भनेर हुन्छ र विदेशी एजेन्टले भन्नुपर्छ।
प्रतिवेदन ठिक छ मुकुलको, तपाईँलाई कस्तो लाग्छ?
मुकुलको प्रतिवेदन ठिक छ, तर सँगसँगै यो जसरी आयो रवि लामिछानेको पार्टी त्यसरी जान्छ। साउनको भेल थाहा छ नि तपाईँलाई, खहरे एकदम पत पत गरेर पहाडै बगाउला जसरी आउँछ।
रविले 84मा बहुमत ल्याउने भनेर भनिरहेछन्,
भन्न त उयो प्रचण्डले पनि भनेकै हो नि त, सिङ्गापुर बनाइदिन्छु, सब राजा महाराजाले स्विजरल्यान्डमा लगेर पैसा लागे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिलाइदिन्छु। अहिले पनि काहीँ काहीँ फेसबुकमा देखिन्छ, भेटिन्छ। भयो भन्न त मैले जे जे भने भयो भन्न पाइहालिन्छ नि, भन्न हुन्छ।
84मा बहुमत आउन्न रविको।
मुकुलले नै लेखेको छ नि प्रतिवेदनमा 1-2 सिट हो भनेर, उनकै महामन्त्री हो नि त। मेरो कुरो मेरो मुखबाट किन भन्न लाउनुहुन्छ? उसकै महामन्त्रीले भनेको छ नि। जनता झुकिए, हिजो प्रचण्ड कहाँ झुकिए, दुई तिहाई दिएका थिए सिङ्गापुर बनाउँछ भनेर, अहिले 32मा सीमित छ। अब यसले त सब फाइल खोल्छ भनेर दिए, अब यो पनि जिरोतिर जान्छ। तर समस्या व्यक्तिको होइन, प्रणालीको।
प्रतिवेदनमा ओली र प्रचण्डसँग सम्बन्ध विच्छेद गरेर हामीहरू चाहिँ बालेन, हर्क लगायतका स्वतन्त्र मुभमेन्ट चलाउनेहरूसँग मिल्नपर्छ भनिएको छ। रवि र बालेन मिल्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब यो बालेनको भालेपछि छुट्टिएको छैन, यो भाले हो कि पोथी हो, गाई हो कि गधा हो। अब गाई गाईसँग मिल्छ, गोरु गोरुसँग मिल्छ, स्वाभाविकै हो। त्यसैले म चाहिँ अहिले तत्काललाई यो सम्भावना देख्दिनँ। यिनको मालिक एउटै हो भने चाहिँ मिल्छन्। फेरि मालिक यो देशभित्र छैन,
बालेनको नि मालिक देशभित्र छैन,
मलाई त लाग्दैन।
बालेन पनि विदेशबाट चलेको हुनसक्छ, जबकि भारतीय
यो विदेशीले बनाइदिएको संविधानमा स्वदेशीले चल्छ त? हामी पनि त स्वदेशीले चलाए मान्छे, पत्या जनताले पत्याएन। यहाँ त नभए कसले चलाउँछ त?
बालेन पनि विदेशीबाट चलेको छ।
यहाँ व्यवस्थै विदेशीले ल्याइदिएको।
उनी स्वतन्त्र रूपमा जनतामा चुनावमा गए, जिते, आए, यसमा विदेशी कहाँबाट जोड्ने?
ठिक छ, ठिक छ, जिते जिते, हेरौँ न त केही समयपछि होला, हाले कि हालेन, हाले त प्रचण्डलाई पनि हालेको नेपालीले।
भोट हालेको नेपाली जनताले हो।
काम कसको गर्छन्?
सबैलाई विदेशी मात्रै देख्नु त समस्या होइन।
अनि काम चाहिँ देशी के गरे त?
उनले त संस्कृति बचाउन खोजिरहेछन् बालेनले त।
संस्कृत पहिले देश बचाउँ न, संस्कृत त कुरै छोडौँ न, देश बचाउँ, भ्रष्टाचारलाई कारवाही गरौँ, यो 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 विदेशीले लादिएको यो भारी संविधान खारेज गरौँ। बालेनको यो संविधानको विषयमा भनाइ के हो त्यो आउनु पऱ्यो पहिले। यो संहिताको विषयमा उनको भनाइ के हो, गणतन्त्रको विषयमा उनको भनाइ के हो, अनि यो धर्मको विषयमा उनको भनाइ के हो, त्यो त कुनै पनि आएको छैन नि।
संविधान त विश्वको उत्कृष्ट संविधान छ भनेर भनिरहेछन् त सबैले।
हो राम्रो छ त, उत्कृष्ट भयो, सिङ्गापुर भइसक्यो त,
संविधानमा के चाहिँ हुन पर्थ्यो र? संविधान त उत्कृष्ट छ तपाईँहरूले भने जस्तो
उत्कृष्ट गजब छ त। भ्रष्टाचार गर्नेले भ्रष्टाचार गर्न पाएको छ, देश बेच्नेले देश बेचेको छ, खानेले खाएको छ। यसको उत्कृष्ट संविधान कहीँ हुन्छ संसारमा? किन चाहियो 886 संसद? भारतकै उदाहरण दिनुहुन्छ भने केन्द्रीय संसदमा 140 करोड छ होइन, कतिजना मन्त्री राखे? 72 जना। 2 करोडमा एकजना हुँदो रहेछ होइन। यहाँ 3 करोड जनसङ्ख्यालाई किन यो 140 मन्त्री चाहिए? 1.5 जना मन्त्री भए पुग्दो रहेछ यो देशलाई। यी भारतैबाट आएका हुन् नि त, 12 बुँदै गरेर आएको। अनि 8वटा राष्ट्रपति किन चाहिए? अघि मैले भने 886 संसद किन चाहिए? यी सेता हात्ती किन चाहिए? 8वटा प्रधानमन्त्री नेपालमा किन चाहिए?
विकेन्द्रीकरण, कर्णाली पनि विकास हुनु पर्यो, काठमाडौँ पनि विकास हुनु पर्यो भनेर ल्याएको नि त सङ्घीयता त
भइसक्यो त विकास, अब के बाँकी छ त? सिङ्गापुरै भइसक्यो, अब विकास के बाँकी छ र?
प्रक्रियामा छ भर्खर।
अब कति बेर लाग्छ, कति समय लाग्छ?
14-15 वर्षमै सबै कुरा हुन्छ।
अनि प्रचण्डले एसिया पुर्याइदिन्छु भने होइन, हुँदैन त। 14-15 वर्ष कम समय हो, 10 वर्ष त संविधान बनाउन लाए, 14-15 होइन, 63बाट 20 वर्ष भइसक्यो। तपाईँ पनि कि तिनीहरूकै झोले हो भन्ने थाहा छैन मलाई, घटाउनु हुँदैन रहेछ। यहाँ त समस्या झोलेको हो, यो हरेक ठाउँमा झोले छन्। यहाँ पत्रकार पनि झोले, नराम्रो त देख्दै देख्दैनन्।
झोले भन्नेहरू पनि फेरि झोलेहरूसँगै गएर मिले फेरि होइन, नयाँ दलहरू पनि
छैन, हामी मिलेको छैन। गरे त्यो त उनीहरूको जिम्मा मैले ल्याएको छु र जम्मैको, म ठेक्कावाला त होइन, मेरो कुरो म मेरो जिम्मा लिन्छु। अरू के के गरे के के गरे।
नयाँ दलबाट चाहिँ कति एक्सपेक्टेसन छ हजुरलाई?
यो संविधान हुन्जेली राम अथवा कृष्णजी आए पनि प्रचण्डभन्दा र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। पहिले साधन ठिक गर्नुहोस्। तपाईँ यो क्यामेराले फोटो पनि खिच्दैन, बोलेको रेकर्ड पनि गर्दैन भने तपाईँको पत्रकारिता चल्दैन।
तपाईँहरूले नेपालमा राज संस्था आवश्यक छ अभिभावकको रूपमा भनिरहँदा म आफै यो देशको प्रमुख हुन पाउँदा पाउँदै कोही वंशमा जन्मेको आधारमा किन उसलाई राजा मानौँ? उत्कृष्टताको सिद्धान्त भन्छन् नि, हो यो सिद्धान्त मान्नुपर्छ अबको 21औँ शताब्दीमा भन्छन् नि, तिनीहरूलाई के भन्नुहुन्छ?
हो, राम्रो हो। यो सिद्धान्त मान्दा सिक्किम कता पुग्यो? यही होइन सिद्धान्त त्यहाँ पनि। किन त वंशानुगत मान्ने, जनताको छोरो मान्ने लेन्डु दोर्जे रह्यो देश। यही सिद्धान्त अफगानिस्तानमा मानेको होइन। राजा हुँदा विकास भएन, अधिकार पाएन, स्वतन्त्रता भएन, अनि राजा बिदा भएपछि के भयो? 2.5 लाख मान्छे मरे। त्यसैका लागि हो भने अग्रगमन भन्छ नि, कस्तो अफगानिस्तान जस्तो अग्रगमन, सिक्किम जस्तो अग्रगमन। अब त युक्रेनको कुरो आइरहेको छ।
रविन्द्र मिश्र जो राप्रपामा हुनुहुन्छ उहाँले पनि मैले पनि उत्कृष्टताको सिद्धान्त मान्छु, तर नेपालको लागि राज संस्था आवश्यक छ भन्ने हिसाबको दोधारपूर्ण ऊ दिनुहुन्छ। उत्कृष्टता सिद्धान्त सही हो भने नेपाललाई चाहिँ किन नहुने?
होइन, हाम्रो भू राजनीतिक परिस्थिति, यो देशका नेता यहीँबाट जन्मेका भए तपाईँको सिद्धान्त ठिक हो, गणतन्त्र राम्रो व्यवस्था हो। तर नेता जति जम्मै विदेशीका एजेन्ट हुन्, विदेशीको बुई चढेर आउँछन्। 45 सालमा ब्लकेड गरेर 46 सालमा परिवर्तन गरे होइन।
यहीँबाट नेता जन्माउन मिल्दैन।
अब कोसिस गर्दैछौँ त हामी, तर नेपाली जनता अपराधी मात्रै खोज्छ। नेपाली यहाँ जनताको जन्माएको नेता जनताले पत्याउँदै पत्याउँदैन। कि भारतले जन्माइदिनुपर्छ कि युरोपले जन्माइदिनुपर्छ कि चाइनाले जन्माइदिनुपर्छ। भारत हुँदै गरेर आएको प्रचण्डलाई किन भारतले ज्वाइँ जसरी पालो त? भयो सिङ्गापुर, सबले रोजगार पाए, एउटा उद्योग खोलो, एउटा भए देखाइदिनुहोस् त मलाई। 2.25 खरब घाटा बजेट छ, अनि उन्नति भयो। अनि उत्कृष्ट संविधान, 47 सालको संविधान हुँदा के थियो? 51 सालमा 11% आर्थिक वृद्धि दर थियो।
बालेन शाहले एउटा स्ट्याटस लेखे, मदन भण्डारी बीपीको नाममा भन्दा दशरथ गङ्गलालको नाममा चाहिँ फन्ड बनाम, त्यसरी काम गरौँ, यो सर्वमान्य पनि हुन्छ भन्ने हिसाबको स्ट्याटस लेखे। यसलाई कसरी हेर्नुपर्छ?
सही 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 कुरो होइन।
बीपी मदन भण्डारीमाथि अपमान गर्ने, यिनीहरूको यो देशको लागि योगदान छैन।
म त्यो मदन भण्डारी कसबाट उत्पादित मान्छे हो? मदन भण्डारीको हत्या किन पत्ता लाग्दैन? उनकी श्रीमती 7 वर्ष राष्ट्रपति भइन्, किन मदन भण्डारीको हत्या पत्ता लागेन?
मदन भण्डारी राष्ट्रवादी नेता थिएनन्।
त्यतिखेरसम्म थियो। उम्केको माछो ठुलो भन्छ नि, मरेको छोरो जै सुइदार भन्छ नि, त्यही हो, मरेको छोरो जर्नेल। कसले मारो त? केपी शर्मा ओलीले सार्वजनिक रूपमा भनेका छन्, मदन भण्डारीको हत्याराको घर मलाई थाहा छ, त्यो घर कता फिर्केको छ त्यो पनि मलाई थाहा छ। हामीहरूलाई सत्तामा पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारालाई सार्वजनिक गर्छौँ। कतिचोटि नेपाली जनताले पुर्याए सत्तामा, किन मदन भण्डारीको
सबैले मानेका सर्वमान्य नेता बीपी मदन भण्डारीहरूको नाममा फन्ड राख्दा चाहिँ समस्या चाहिँ कहाँनिर हुन्छ?
फन्ड के किन, के का लागि? दोहन गर्नका लागि? मदन भण्डारीका नाममा फन्ड राखेर, पैसा राखेर, गिरिजाका नाममा राखेर, चाहिँ गणेशमानका नाममा राखेर यो देश के भयो? सिङ्गापुर जस्तो भयो, सबले रोजगार पाए। यो राज्यको सम्पत्ति दोहन देखिहाल्नु भने झलनाथ प्रतिष्ठानको साप त आइहाल्यो, 17 करोड त आयो, 64 करोड खाएको छ। यी जम्मै राज्य 64 करोड त सापमा 20 करोड चान्चुन मात्रै सजाय गरिदियो अदालतले।
झलनाथ खनालले 64 करोड। हामी अन्त्य अन्त्य मान्छौँ। हिजो चाहिँ राष्ट्रपति पनि क्षेत्रबाट जानुभयो, प्रधानमन्त्री पनि क्षेत्रबाट जानुभयो, यसलाई कसरी हेर्नु भएको?
हो, गजब राम्रो।
उहाँहरू त कृषिको लागि किसानका सँगै छौँ भनेर देखाउनु भयो।
अब अब धान, अब उहाँले खेत होइन, अब बुझ्नुभयो, उहाँहरूले धान रोपेपछि अब धान फल्दैन नेपालमा, सुन फल्छ।
उहाँहरूले मलको समस्या नै हुँदैन भन्नुभयो प्रचण्डले।
अब एक थोपो 1 केजी धान आयात गर्नु पर्दैन। नेपालमा 7वटा धान चल्ने मेरा कम्पनी थिए, अब यिनीहरूले धान पनि सिद्ध्याउने भए। त्यही चितवनमा धान रोपेमा कति भ्रष्टाचार भएको होला हेर्नु।
उनीहरू रोप्न कसरी सिद्धिन्छ
अनि के भयो त?
झन्? हामी त किसानको साथमा छौँ, मल बिउ दिन्छौँ भनेर गयो होला नि।
यिनीहरूले गरेर अनि खेत रोप्न गएको एउटा हिलो छैन अरे कहीँ पनि, जुत्ता लाएर गएको। आज गोर्खापत्रमा समाचार छ, राष्ट्रिय समाचार, प्रचण्डले खेत रोपे तर कहीँ पनि हिलो छैन। हेर्नुहोस् त पानी, धेरै मान्छे भन्न थालेका छन् यो अपराधी बसेका ठाउँमा प्रकृतिले पनि ठगो, पानी पनि दिँदैन। अब यिनीहरूले अब आज म आउँदैछु, म आउने बाटामा कोदो रोपे जसरी धान रोपेका छन् जनताले।
चितवनमा त्यस्तो भयो,
अब प्रचण्डले हिजो र उनले रामचन्द्रले खेत के हो त?
पानी नपर्नु पनि प्रचण्डको गल्ती हुन्छ।
अपराधी शासन गरेको देशमा प्रकृतिले पनि सजाय गर्छ, प्रकृतिलाई पनि चित्त बुझेको छैन। अरू देशभरि पानी परेको छ, देशभरिका अपराधी त यहीँ छन्, काठमाडौँमा चाहिँ पानी परेको छैन, इनारमा पानी छैन। मेलम्ची बन्द गरे, कति वर्ष भयो मेलम्ची खाने पानी आएको? 46 सालदेखि 20 वर्ष, 25-30 वर्ष एउटा आयोजना सञ्चालन गर्न सक्दैनन्। अनि सिङ्गापुर हुन्छ र स्विजरल्यान्ड हुन्छ भनेर हामी यिनीहरूलाई जनतालाई
काठमाडौँमा पानी पर्न भनेपछि बालेनले भने चाहिँ काठमाडौँ उपत्यकाबाट आवश्यक पर्छ भने राजधानी पनि हटाउन पर्छ, त्यो हटायो भने बल्ल हुने भयो।
अनि होइन राजधानी हटाउने त होइन, यति सुरक्षित राजधानी कहीँ पनि छैन। अब के दिल्ली पुर्याउने हो भने मलाई थाहा छैन। यहाँ हटाउनु भनेको साङ्केतिक अर्थ यो देशलाई प्रान्त बनाएर राजधानी दिल्ली बनाउने भनेको हो, साङ्केतिक भाषा हो यो। यो प्रचण्डको पनि त्यही भाषा हो। अब बालेनको कुरो उनले किन त्यसो भने उनै जानुन्, तर यसको लक्षणिक अर्थ
यो सांस्कृतिक सहर हो, यहाँ चाहिँ यो रणभूमि आन्दोलन गर्ने ठाउँ होइन, त्यही भएर यो हटाउँदा नि हुन्छ भनेर भनेछन् उनले।
कहाँ हटाउनु त? दिल्लीमा लाने, उतैबाट बन्दुक लिएर आएको, उतै राख्दा राम्रो होइन भन्ने होइन, त्यो पनि कुरो हुन्छ। यति सुरक्षित, यति राम्रो संसारमा यस्तो सहर कहीँ पनि छैन। तर बाँदरको हातमा नरिवल भयो। हेर्नुहोस् त दुरवस्था काठमाडौँ हो, न पानी छ, न बिजुली छ, न सडक छ। जनताले बुझ्नु पर्यो यो कुरो। त्यसैले यो बालेनले साङ्केतिक भाषामा काठमाडौँबाट राजधानी सार्नु पर्यो भनेको अर्थ यो दिल्ली लानु पर्यो भन्ने बुझिन्छ। बाँकी कुरो उनी जानुन्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल धन्यवाद।